हेलो एभ्रिवान, नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई माइक्रो सानी युट्युब च्यानलमा। आजको यस भिडियो अन्तर्गत हामी गुगल एडसेन्सको बारेमा केही कुरा जान्नेछौँ र हामीले गुगल एडसेन्स चाहिँ आफ्नो नेपाल घरसम्म हामीले कसरी रिसिभ गर्ने यी विषयमा चर्चा गर्न गइरहेको छु। हामीले गुगल एडसेन्स एकाउन्ट क्रिएट गर्दाखेरि, एड्रेस फिल गर्दाखेरि एड्रेस लाइन 1, एड्रेस लाइन 2 एउटै मात्र हामीले एड्रेसको प्रक्रियाहरू प्रोसेसहरू चाहिँ हामीले मिस्टेक गरियो भने हाम्रो घरसम्म चाहिँ यो लेटर आइपुग्दैन। यदि तपाईँको लेटर यो घरसम्म आइपुगेन भने चाहिँ तपाईँको गुगल एडसेन्स भेरिफाई हुन टाइम लाग्छ या नहुन पनि सक्छ। त्यस्तो स्थितिमा तपाईँहरूलाई यदि तपाईँहरू युट्युबमा आउँदै हुनुहुन्छ या त गुगल आइडी क्रिएट गर्नुभएको छ या त गर्दै हुनुहुन्छ भने केही कुरा जानकारी भएर गर्नु चाहिँ राम्रो हो र तपाईँलाई भविष्यमा पछुताउने मौका पनि नपरोस्, त्यस्तो स्थिति नआओस् भनेर चाहिँ आज मैले यो भिडियो बनाएको छु। कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। पक्कै पनि यदि तपाईँ पनि युट्युबर हुनुहुन्छ भने तपाईँलाई यो भिडियोले धेरै नै हेल्प गर्नेछ भनेर मैले आशा लिएको छु। र आज चाहिँ मेरो गुगल एडसेन्सबाट चारवटा लेटर आएको छ, हेर्न सक्नुहुन्छ, एउटा, दुईटा, तिनटा, चारवटा। अब तपाईँको एउटै आयो भने एउटैले तपाईँको प्रक्रिया सम्पन्न हुनेछ र त्यो प्रोसेसहरू चाहिँ हाम्रो रोकियो या त ढिलो घरसम्म आइपुग्यो भने चाहिँ हामीलाई यसरी चार चारवटा आइपुग्छ। र साधारण भाषामा भन्नुपर्दा तपाईँले यो गुगल एडसेन्स चाहिँ कतिपय हामीले यो एड्रेस हामीले अलिकति फिल गर्ने त्यति नलेज नहुँदाखेरि पनि हाम्रो यस्तो समस्या हुन्छ र यस्तो कतिपयमा हुनसक्छ र कतिपयमा चाहिँ हाम्रो नेपालको सन्दर्भमा यो अलिकति ढिलो नै आउने गरेको छ। र त्यसैले गर्दाखेरि चाहिँ यो मेरो चाहिँ लगभग मैले चाहिँ 4 महिना पछाडि मात्रै पाएँ। अब मैले यहाँनिर त फिल त मजाले गरेको थिएँ, तर पनि अब कतिपय साथीहरूले चाहिँ अब आफ्नो कम्पनी केही त्यो थ्रुमा गर्दाखेरि चाहिँ अब अलिकति छिटो आउँछ भन्ने कुराहरू पनि गरिएको छ। तर अब हाम्रो चाहिँ अब मैले चाहिँ त्यस्तो तरिकाले फिल गरेको थिइनँ, साधारण आफ्नो घरको एड्रेसहरू पिनकोडहरू लगाएर चाहिँ मैले इन्टर गरेको थिएँ। र कतिपय साथीहरूलाई चाहिँ के हुन्छ भने यदि तपाईँ पनि त्यस्तो हुनुहुन्छ भने चाहिँ एड्रेसहरू सबै राम्ररी फिल गर्नुहुन्छ, एड्रेसहरू सबै राम्ररी नै राख्नुहुन्छ, आफ्नो सही एड्रेस नै राख्नुहुन्छ र नेपालको सन्दर्भमा त्यो लेट आइदिन्छ। र यदि लेट आयो भने तपाईँले 1-2 महिनासम्म त हेर्नुहुन्छ, लगभग 3-4 महिना पछाडि आउनु पनि सक्छ। त्यस्तो स्थितिमा 3-4 महिना पछाडि आयो भने चाहिँ अब तपाईँ फेरि 1-2 महिनासम्म चाहिँ तपाईँ पोस्ट अफिस धाएको धाएको गर्नुहुन्छ, चेक गरिरहनुहुन्छ होइन। अनि 2-3 महिना पछाडि फेरि तपाईँ धाउनु छोड्नुहुन्छ, लु अब चाहिँ नआउने रहेछ भनेर फेरि अनि त्यसको बादमा ठ्याक्कै आइदिन्छ 2-4 दिनको पछि। अनि त्यहाँदेखि तपाईँ पोस्ट अफिस जान सक्नु हुँदैन। अब तपाईँले पोस्ट अफिसले घरसम्म डेलिभरी गरिदिनु पनि सक्छ, नगरिदिन पनि सक्छ। मेरो ठाउँमा चाहिँ हुँदैन त्यस्तो, र कतिपयको ठाउँमा भयो भने त ठिकै छ र धेरै साथीहरूको नहुन सक्छ। त्यस्तो स्थितिमा हामीले के गर्नुपर्छ भने लाइन 2 जुन हामीले एडसेन्स एड्रेसमा राख्दाखेरि लाइन 2मा हामीले पक्कै पनि फोन नम्बर पनि आफ्नो नेपालको फोन नम्बर पनि राख्नुपर्ने हुन्छ। अनि चाहिँ जब तपाईँको पोस्ट अफिसमा आएको 1-2 दिनमै या त त्यही दिन नै तपाईँको पोस्ट अफिसको मान्छेले तपाईँलाई कन्ट्याक्ट गरेर बोलाउनेछ र तपाईँले सजिलोसँग आउने बित्तिकै रिसिभ गर्न सक्नुहुनेछ। यदि त्यस्तो तपाईँले फोन नम्बर चाहिँ राख्नु भएको छैन भने चाहिँ या त राख्नु भएन भने चाहिँ तपाईँले त्यो मैले अघि भनेको जस्तै तपाईँले 1-2 महिनासम्म कन्टिन्यू गर्नुहुन्छ या त 1 महिनासम्म कन्टिन्यू चेक गरिरहनुहुन्छ, अपडेटहरू लिइरहनुहुन्छ र त्यसको बादमा ठ्याक्कै तपाईँले आइसकेपछि त्यसको बादमा तपाईँ जानु पनि हुन्न र तपाईँको लेटर पनि आइपुग्छ र पोस्ट अफिसको मान्छेले पनि पुऱ्याइदिएन भने चाहिँ तपाईँको लङ टाइम पोस्ट अफिसमै रहन सक्छ। त्यस्तो स्थितिमा जस्तै मैले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर मैले फोन नम्बर राखेको छु। यो फोन नम्बर चाहिँ यो एडसेन्समा फिल गर्दाखेरि बाहिरै हुन्छ, अगाडि कभरमै हुन्छ यो। त्यो भएर बाहिर भएको कारणले गर्दा उसले पोस्ट अफिसको मान्छेले सजिलोसँग कन्ट्याक्ट गरेर तपाईँलाई रिसिभ गर्नको लागि बोलाउनेछ। र यदि तपाईँ 4 महिना पछाडि पनि तपाईँले गुगल एडसेन्सको पिन चाहिँ पाउनु भएन भने चाहिँ तपाईँले अर्को प्रक्रिया पनि छ, तपाईँले अनलाइन नै भेरिफिकेसन गर्न सक्नुहुनेछ। त्यो पिन चाहिँ तपाईँले अर्को प्रोसेस छ, त्यो विषयमा पनि म भिडियो बनाउने छु। र तपाईँले यदि तपाईँको एकै महिना भित्रभित्रै आइहाल्यो भने तपाईँले गुगल एडसेन्स भेरिफाई गरेर पैसा रिसिभ गरिहाल्नुहुन्छ, इस्यु भएन।
यदि तपाईँको यो आइदिएन भने त तपाईँले 4 महिना त वेट गर्नु पऱ्यो र त्यसको लागि त तपाईँको टाइम वेस्ट भयो नि त। अब हुनु त पैसा त कहीँ जाँदैन, तर पनि अब तपाईँको एमाउन्टहरू चाहिँ कलेक्ट हुँदै गरेको हुन्छ नि त है। र अब चाहिँ तपाईँलाई म यो पिन चाहिँ म यसलाई यो पिनलाई चाहिँ म तपाईँहरूलाई रिमुभ गरेर देखाउँछु। भन्नुको मतलब यहाँबाट चाहिँ तपाईँलाई म हल्का भित्र पिन के कति छ त्यो देखाउन गइरहेको छु। यसलाई यहाँबाट हल्का रिमुभ गर्नुपर्ने हुन्छ, फटाउनु पर्ने हुन्छ। यहाँ पनि लेखिएको छ रिमुभ साइड एज फर्स्ट भनेको छ। तपाईँले यो फर्स्टको साइडलाई चाहिँ हामी रिमुभ गरेर फ्याँक्नुपर्ने हुन्छ र त्यसै गरी हाम्रो यो साइडलाई पनि हामीले यसरी नै फटाउनु पर्ने हुन्छ। यो चाहिँ मैले तिनवटा चाहिँ पहिला पनि मैले एउटा भिडियो बनाएको थिएँ यो गुगल एडसेन्सको पिन चाहिँ, र मैले चारवटा आउँदा मसँग आउँदा चारवटा चाहिँ मैले यो यसलाई चाहिँ ओपन गरेर हेर्दाखेरि मलाई चाहिँ कसरी के गर्नुपर्ने कन्ठस्थै भइसक्यो है। यो दुईतिर मात्रै होइन, यो तिनतिरैबाट हुन्छ, यताबाट पनि हुन्छ, यो यताबाट पनि त्यसै गरी लेखिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ रिमुभ साइड एज फर्स्ट भनेको छ। तपाईँले यहाँबाट चाहिँ यसरी हामीले फटाउनु पर्ने हुन्छ। इजी फाट्छ, यसको यहाँनिर ट्र्याक हुन्छ कि मजाले फाट्छ। यसरी तिन साइडबाट निकालिसकेपछि तपाईँले यसरी हेर्न सक्नुहुनेछ। 307703 यो तपाईँले भेरिफाईमा गएर हामीले यो पिन लाउनु पर्ने हुन्छ। कसरी भेरिफाई गर्नेहरू तपाईँलाई थाहा छैन या त तपाईँलाई यो भेरिफाई गर्नुभएको छैन भने त्यो गएर भिडियो हेरिहाल्नुहोस्। मैले योभन्दा अगाडि नै अपलोड गरिसकेको छु त्यो भिडियो, तपाईँले चेक गर्न सक्नुहुनेछ। र आफूले गर्नुभन्दा अगाडि केही कुरा एक दुईवटा भिडियो या त मेरै भए पनि भिडियो या त अरू कसैको भए पनि भिडियो युट्युबमा धेरै छ, त्यो भिडियोहरू चाहिँ हेर्नु आवश्यक हुन्छ। एकैचोटि पहिलोपल्ट भिडियो नहेरी आफूले प्रक्रिया गऱ्यो भने एक मिस्टेक भयो भने तपाईँको फेरि पछुताउन सक्छ। त्यसैले गर्दाखेरि हाम्रो यसमा चाहिँ सबैमा पिन चाहिँ एउटै हुनेछ, दुईटामा एउटै छ र यसरी तिनटामा। यो चाहिँ मेरो लगभग कति महिना पछाडि आयो भने मेरो चाहिँ 3 महिनापछि चाहिँ आयो होला लगभग। यहाँ एउटा चाहिँ यहाँ रिमुभ गरिएको रहेन रहेछ, यो साइडलाई पनि म रिमुभ गर्न गइरहेको छु र म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। यो चाहिँ यस्तो हुन्छ। यो त्यति धेरै इम्पोर्टेन्ट भिडियो त होइन, तर पनि तपाईँहरूको लागि कतिपय युजफुल हुनसक्छ। या त तपाईँले आफ्नो प्रोसेस गर्नुभन्दा अगाडि तपाईँको मोनिटाइज भएको छैन या त मोनिटाइज हुने सम्भावना छ या त हुन लागिरहेको छ भने चाहिँ यस्तो कुराहरू हेरिरहनुपर्छ क्या। जब तपाईँलाई पर्छ तब मात्रै हेर्नुभयो भने तपाईँलाई मिस्टेक हुनसक्छ। अगाडि नै हामीले केही कुराहरूको चाहिँ नलेज भइराख्यो भने चाहिँ धेरै राम्रो हुन्छ, हामीलाई कुनै पनि पछुताउने मौका पाइँदैन। किनभने यो यहाँनिर अलिकति मिस्टेक भयो भने हामी अर्को अर्कोदेखि अर्को अर्को धेरै समस्या हुँदै जान्छ क्या। त्यही भएर हामीले चाहिँ अगाडि नै सतर्क भएर कामहरू गर्नुपर्ने हुन्छ। र हेर्न सक्नुहुन्छ यो पनि पिन एउटै छ, यो पनि पिन एउटै छ र यो पनि हेर्न सक्नुहुन्छ पिन एउटै छ, चारवटा। यसरी मेरो चाहिँ घरसम्मै चारवटा पिन आइसक्यो। गुगल एडसेन्सले पठाएको पिन चाहिँ मेरो घरसम्म यसरी आइसक्यो। र एउटा कुरा चाहिँ के भने मैले यो पिन रिसिभ गर्नु जाँदाखेरि, मतलब यो एडसेन्स पिन रिसिभ गर्न जाँदाखेरि चाहिँ कतिपय धेरै पिनहरू यसै गरी आएर चाहिँ एडसेन्समा थन्के, सरी पोस्ट अफिसमा थन्किएको देखेँ क्या। अब मैले यो रिसिभ गर्न जाँदाखेरि लगभग यत्तिको थाक चाहिँ गुगल एडसेन्सकै मात्रै थियो, सबै युट्युबको लागि एडसेन्स बनाएर चाहिँ एप्लाई गरेकोहरू मात्रै थियो। म छक्कै परेँ, यति धेरै युट्युबरहरू छ भनेर। हुन त अरूमा पनि यो एडसेन्सको युज हुन्छ, अरू पेमेन्ट मेथडमा पनि, तर पनि प्रायः त युट्युबरकै हुन्छ है त। अनि त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ के भन्यो भने अब त्यस्तै मैले अघि भने जस्तै उहाँहरूले एक डेढ महिनासम्म जाँदै अपडेट गर्नुहुन्छ, हेरिरहनुहुन्छ, पोस्ट अफिसमा आएको हुँदैन। त्यसको बादमा फेरि ठक्कै आइदिन्छ, अनि त्यहाँनिर चाहिँ आइदिन्छ, अब पोस्ट अफिसमा पुर्याउँदैन, होम डेलिभरी हुँदैन। अनि त्यस्तो भएपछि अनि त्यो फेरि 2 दिन एक डेढ महिना आएपछि ऊ कन्टिन्यू आएपछि उसलाई होपलेस हुन्छ, अब चाहिँ आउँदैन रहेछ भन्छ, फेरि जाँदैन त्यहाँनिर। अनि फेरि त्यसको बादमा आइदिन्छ। अनि उसले फेरि के गल्ती गरेको हुन्छ, फोन नम्बर लगाएको हुँदैन, ऊ पोस्ट अफिस पनि जानु छोड्छ, फोन नम्बर लगाएको हुँदैन, अनि त्यो डेलिभरी हुँदैन, होम डेलिभरी, त्यो भएर त्यहाँनिर थन्किराखेको। यति थियो मसँग। यो लिनु जाँदा पुरा मैले यस्तो वान बाई वान गर्दै चेक गरेर मैले आफ्नो निकालेको।
त्यो चाहिँ तपाईँले मिस्टेक नगर्नुहोस्, आफ्नो फोन नम्बर चाहिँ राख्नुहोस्। त्यति भयो भने तपाईँको पोस्ट अफिसबाट सजिलोसँग फोन आउँछ र तपाईँले सजिलोसँग रिसिभ गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियो कस्तो लाग्यो? पक्कै पनि युजफुल लाग्यो होला। यदि युजफुल लागेन भने पनि तपाईँहरूलाई यो कसैको लागि त युजफुल पक्कै पनि हुनेछ। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला, किनभने आजकल नेपालमा युट्युब च्यानल धेरै क्रिएट भइरहेको छ र धेरै नयाँ युट्युबरहरू हुनुहुन्छ, उहाँको लागि एकदम युजफुल हुनसक्छ यो भिडियो। त्यसैले गर्दाखेरि पक्कै पनि यो भिडियोलाई त्यो चाहिँ गरिदिनु होला। हस् साथीहरू, आजलाई यति नै, बाँकी अर्को भिडियोमा हामी भेट्नेछौँ। नमस्ते, जय नेपाल।